अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। नेपाली कंग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामले रामेछाप काठमाडौँ सम्पर्क समितिलाई अबको एक वर्ष कुनै पनि गतिविधि नगर्न आग्रह गर्नुभएको छ। सभापति तामाङले आइतबार शोक सभा बोल्दै सम्पर्क समितिका सभापतिको निधनले शोकमा भएको भन्दै अबको एक वर्ष कुनै पनि गतिविधि नगर्न आग्रह गर्नुभएको हो। नेपाली कंग्रेस रामेछाप काठमाडौँ सम्पर्क समिति सभापति स्वर्गीय राजनारायण श्रेष्ठको 13औं पुण्यतिथिमा आयोजना गरेको शोक सभामा बोल्दै सभापति तामाङले श्रेष्ठको निधनले पारिवारिक, राजनीतिक र सामाजिक सबै क्षेत्रमा ठूलो क्षति पुगेको बताउनुभयो। त्यसैगरी सम्पर्क समितिलाई चलायमान बनाउन श्रेष्ठको महत्वपूर्ण then रहेको बताउनु भएको छ। सभापति तामाङले स्वर्गीय राजनारायण श्रेष्ठको सम्मान स्वरूप उहाँको परिवारलाई आवश्यक राजनीतिक सहयोग गर्न पार्टी सधैँ तयार रहने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै श्रेष्ठले आफ्नो जीवनकालभरि सधैँ पार्टी र संगठनको मात्र चिन्ता गर्ने गरेको बताउँदै सभापति तामाङले स्वर्गीय श्रेष्ठको योगदानलाई कदर गर्दै उनको सम्मानमा कुनै कसुर नछाड्ने समेत प्रतिज्ञा व्यक्त गर्नुभयो। सभापति श्रेष्ठको निधन यही पौष 10 गते हृदयघातका कारण भएको थियो। रामेछापको मन्थली नगरपालिकाले नगर कार्यपालिका प्रवक्ताको जिम्मा गोपाल श्रेष्ठलाई दिएको छ। नगर कार्यपालिकाको 21औं बैठकले मन्थली नगरपालिका 8 का वडाध्यक्ष श्रेष्ठलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि नगरको प्रवक्ताको जिम्मेवारी कोही पनि थिएनन्। बैठकले विधायिका अधिकारको रूपमा रहेको मन्थली नगरपालिकाको चौथो हिउँदे विधेयक अधिवेशन बुधबार गर्ने निर्णय पनि गरेको छ। यसैगरी आर्थिक वर्ष 2081-82 का लागि संघीय सम्पूरक र विशेष अनुदान तथा प्रदेश सम्पूरक र विशेष अनुदानका लागि विभिन्न आयोजना राष्ट्रिय योजना आयोग र बागमती प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाउने निर्णय पनि बैठकले गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन कार्यविधि 2080 अनुसार नवप्रवर्तनमा आधारित आर्थिक विकासका कार्यक्रम सञ्चालन गर्न मापदण्ड पूरा भएका स्थानीय तहको सूचीमा मन्थली नगरपालिकालाई समेत समावेश भएकोले कार्यविधिको पूर्ण परिपालना गर्दै नवप्रवर्तनमा आधारित आर्थिक विकासका कार्यक्रम सञ्चालनको लागि मन्त्रालयबाट प्राप्त हुने रकममा नगरपालिकाको तर्फबाट 25% लागत साझेदारी बेहोर्ने गरी कार्यक्रम सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। रामेछाप जिल्लाको विभिन्न स्थानमा व्यावसायिक कृषि कर्ममा क्रियाशील 3 जना कृषक पुरस्कृत भएका छन्। रामेछापको गोकुलगंगा गाउँपालिका 3 रसनालुमा लामो समयदेखि किबी खेती व्यवसाय गरिरहेको सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टर प्रालीका सञ्चालक लक्ष्मण केसी, खानादेवी गाउँपालिका 5 पकरवासका व्यावसायिक बाख्रा पालक कृषक हेमबहादुर खत्री र गोकुलगंगा गाउँपालिका 5 मा व्यावसायिक रूपमा अण्डा दिने लेयर्स कुखुरा पालन गरिरहेको एग्रोटेक प्रालीका मेघराज खड्का जिल्ला स्तरीय राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत हुनुभएको हो। पुरस्कारका लागि छनौट हुनुभएका तीनैजना कृषकहरूलाई कृषि ज्ञान केन्द्र रामेछापले हिजो मन्थलीमा एक कार्यक्रम गरी पुरस्कार प्रदान गरेको छ। जिल्ला समन्वय समिति रामेछापकी प्रमुख छिना खड्का कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रपति उत्कृष्ट पुरस्कारका लागि छनौट भएका कृषकहरूलाई 10,000 रुपियाँ नगदसहित दोसल्ला ओढाएर प्रमाणपत्र प्रदान गरिएको थियो। जिल्ला कृषि विकास समन्वय समितिले बनाएको जिल्ला स्तरीय उत्कृष्ट कृषक छनौट विधि अनुसार उत्कृष्ट ठहरिएका कृषकहरूलाई पुरस्कार प्रदान गरिएको कृषि ज्ञान केन्द्र रामेछापका प्रमुख मीनबहादुर पुनले बताउनु भएको छ। पुरस्कार प्राप्त गर्ने तीनैजना कृषकहरू जिल्ला कृषि विकास समन्वय समिति रामेछापले बनाएको मूल्याङ्कनका विभिन्न 11वटा मापदण्ड अनुसार छनौट भएको उहाँको भनाइ छ। रामेछापको मन्थली नगरपालिकाबाट प्रवाह हुने सेवा बन्द हुने भएको छ। सेवा बन्द हुने नगरपालिकाले एक सूचना जारी गर्दै जानकारी दिएको हो। मन्थली नगरपालिकाले भोलि 14औं नगरसभा एवं हिउँदे अधिवेशन गर्दैछ। प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईले एक पत्र जारी गर्दै नगरसभा हुने भएकाले भोलि कार्यपालिकाको कार्यालय र अन्तर्गतका वडा कार्यालयहरूबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द हुने जानकारी दिनुभएको हो। 11औं रामेछाप जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि मन्थली नगरपालिकाले जितेको छ। उसले 26 स्वर्ण जित्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। उसले सहआयोजक समेत रहेको उमाकुण्ड गाउँपालिकालाई पछि पार्दै सिल्ड जितेको छ। उमाकुण्डले स्वर्ण जित्दै द्वितीय बन्न सफल भयो। मन्थलीले आज बिहान सम्पन्न भलिबलमा पहिलो सेट 34-32, दोस्रो सेट 25-19ले जित्यो। विजेता खेलाडीहरूलाई बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले, पूर्व सांसद एवं नेकपा एसका पोलिट ब्युरो सदस्य देवशंकर पौडेल, प्रदेश सांसद आनन्द कुमार श्रेष्ठ, गाउँपालिका अध्यक्ष शेरबहादुर सुनवार र आयोजक जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सरोज गाहा मगर सहितको उपस्थितिमा पुरस्कार प्रदान गरिएको थियो। विजेता खेलाडीहरूले सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। गएको 20 गते उमाकुण्ड गाउँपालिकाको खेल मैदान च्यादलुमा राखेप सदस्य सचिव टंकलाल घिसिङ, सांसद पूर्णबहादुर तामाङ कान्छाराम सहितको उपस्थितिमा खेल उद्घाटन गरिएको थियो। 3 दिनसम्म तय भएको खेल एक दिन थप हुँदै आज सकिएको हो। 8वटा स्थानीय तहको सहभागिता रहेको जिल्ला स्तरीय रनिङ सिल्डमा 10वटा स्वर्ण जित्दै रामेछाप नगरपालिका तेस्रो बनेको छ। उसले मार्च पासमा उत्कृष्ट प्रदर्शन गर्दै खाता खोलेको थियो, तर अग्रता जोगाउन नसक्दा पछि पर्यो। त्यस्तै लिखुतामकोशी र दोरम्बा सैलुङ गाउँपालिकाले 4-4 स्वर्ण पदक जितेका छन् भने खाँडादेवीले 3, गोकुल गंगाले 2 र सुनापतिले 1 स्वर्ण जितेको छ। कुल 66 स्वर्ण, 66 रजत र 106 काँस्य पदकको लागि 866 जना छात्र छात्रा खेलाडीले विभिन्न विधामा प्रतिस्पर्धा गरेका थिए भने रामेछापमै पहिलो पटक सबै खेलाडी, प्रशिक्षक र प्राविधिकहरूको 1 लाख बराबरको स्वास्थ्य बीमा उमाकुण्ड गाउँपालिकाले गरेको थियो। सिन्धुलीको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले समाजसेवामा अग्रसर रहेको ब्लू अल्पाइन क्लबको हरेक क्रियाकलापले आफूलाई प्रभावित पारेको बताउनु भएको छ। सिन्धुली माडी स्थित ब्लू अल्पाइन क्लब सिन्धुलीले हिजो कमलामाई नगरपालिका 2 केबर स्थित सिद्धकाली प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई विद्यालय न्यानो कपडा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख पोखरेलले आजको समयमा समाजमा सकारात्मक सोचका साथ दीन, दुखी, गरिब तथा असहायहरूको सेवामा लाग्ने व्यक्ति तथा संस्था निकै कम पाइन्छ, जसमध्ये ब्लू अल्पाइन क्लब एक रहेको उहाँले बताउनु भएको थियो। आज धेरै सङ्घ संस्थाहरू गैर नाफामूलक भए पनि नाफाको उद्देश्यले अघि बढेको अवस्थामा यस क्लबले निस्वार्थ समाजसेवामा तल्लीन रहेकोमा आफू क्लबप्रति आभारी रहेको उहाँको भनाइ थियो। नगर प्रमुख पोखरेलले विद्यालयमा विद्यार्थीहरूलाई दिइने दिवा खाजा गुणस्तरीय हुनुपर्ने बताउनुभयो। खाजाका निम्ति बजेट निकासा भए पनि कतै वितरण नगरिएको तथा कतै कम गुणस्तरको खाजा वितरण गरिएको गुनासो आएकोले यसको कडा अनुगमन तथा कारबाही गरिने नगर प्रमुख पोखरेलले चेतावनी दिनुभयो। सहकारीको करोडौं रकम हिनामिना गरी फरार रहेका काभ्रे पलाञ्चोकका 102 जना पक्राउ परेका छन्। काभ्रे पलाञ्चोकका 35 वर्षीय विनोद कुमार ओझा र डोटीका 31 वर्षीय हर्कबहादुर कठायत सहकारीको करोडौं रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका हुन्। काठमाडौँको तीनकुने स्थित केन्द्रीय कार्यालय रहेको रियल गोर्खा बचत तथा ऋण सहकारी संस्थाको कठायत अध्यक्ष रहेका छन् भने ओझा सदस्य रहेका छन्। सो सहकारीले राजधानी स्थित जोरपाटी र भक्तपुरमा शाखा कार्यालय सञ्चालन गरी निक्षेपकर्ताहरूलाई आकर्षक ब्याजदर दिन्छु भनी प्रलोभन देखाई रकम उठाएका थिए। बचतकर्ताहरूले हालसम्म दिएको जाहेरी अनुसार उनीहरूले 12,35,48,202 रुपियाँ 92 पैसा बचत रकम अपचलन तथा हिनामिना गरेको प्रहरीले जनाएको छ। मासिक, त्रैमासिक, वार्षिक रूपमा ब्याज पाउने र निर्धारित अवधि नाघेपछि निक्षेपको सम्पूर्ण सावा ब्याज फिर्ता पाउने विश्वासका साथ बचतकर्ताले रकम जम्मा गरेका थिए। तर अवधि नाघेपछि पटक पटक ताकेता गर्दा नदिएपछि बचतकर्ताहरू प्रहरीकोमा पुगेका थिए। सोही आधारमा उनीहरूलाई पुस 18 गते पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। सर्लाहीका किसानले फलाएको गोलभेडाले मूल्य पाउन सकेको छैन। जिल्लाको उत्तरी भेगका किसानका बारीमा पाकेर रातामे भएका गोलभेडा अहिले बिक्री भइरहेको छ। तर गोलभेडा उत्पादन हुने मुख्य याममा किसानले उचित मूल्य भने पाउन सकेका छैनन्। हिजो आज गोलभेडा प्रति केजी 8देखि 12 रुपियाँसम्ममा बिक्री गरिरहेका किसान लागत उठाउनै मुस्किल रहेको गुनासो गर्छन्। लालबन्दी नगरपालिका 12 जियाजोरका किसान बद्री बरालले अहिले प्रति क्रेट 200देखि 300 रुपियाँमा मुस्किलले गोलभेडा बेचिरहेको बताउनु भएको छ। किसान आफैले एक क्रेट गोलभेडा फलाउन झन्डै 300 रुपियाँ खर्च लाग्छ, तर बजारमा त्यति मूल्यमा पनि गोलभेडा बेच्न मुस्किल छ। हरेक चिजमा मूल्य बढे पनि कृषि उपजको मूल्य पनि घट्दै गएको उनीहरूको गुनासो छ। व्यापारीका अनुसार भारतबाट गोलभेडा भित्रिँदा र पहाडी जिल्लाबाट समेत कालीमाटी सहितका देशका प्रमुख बजारहरूमा गोलभेडा धेरै नै जाँदा सर्लाहीका किसानले फलाएको गोलभेडा कम निकासी भइरहेको छ। वर्षेनी गोलभेडा खेती गर्ने त्यहाँका किसान बजारको व्यवस्थापन र उचित मूल्यका लागि कतैबाट पहल नहुँदा दुखी छन्। हवस् त अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूका खबर सँगालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।
अब त काठको एउटा टुक्रा पनि किन्न नसकिने भइयो। कति महँगी बढेको। एउटा चटक्क परेको घर बनाऊ भनेको फेरि घर बनाउन काठ फलाम दुवै चाहिने। कता कता पो खोज्न जानु होला।
तपाई पनि पुरानै जमानाको हुनुहुन्छ। स्कुल, अफिस, घरको लागि चाहिने आल्मुनियमका झ्याल, ढोका, फलामका table, desk, bench, shutter, चेन गेट बनाउँदा पनि भइगयो नि, किन काठै खोजेर हिँड्नु पर्यो?
truss पनि बनाइन्छ।
पाएक पनि ठाउँ पनि त हुनु पर्यो नि।
त्यसको लागि के को टेन्सन? रामेछाप बजारमा मनोकामना ग्रिल उद्योग छँदैछ नि।